सामाजिकको सन्दर्भमा अघि देव सरले भन्नुभएको जस्तै इक्जाम भनेर एकदम डराउन पर्ने अवस्था छैन। किनभने त्यो इक्जाम कसरी दिने, के के हुने, के के कुन कुन पाठबाट के के आउँछ भन्ने कुराको सन्दर्भमा सबै कुराहरू यहाँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। जहाँसम्म सामाजिकको सन्दर्भमा आफ्नो भाषामा लेख्न पर्ने, नेपाली भाषामा लेख्ने बुझेर पहिलो कुरा त क्लासमा पनि हामीले भनिरहेका छौँ, प्रश्न बुझ्नु होला। यहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई उसमा प्रश्न बुझ्यो भने लेख्नलाई गाह्रो छैन। र त्यसमा तीन प्रकारको प्रश्नहरू हुन्छ भन्ने यहाँहरूले बुझ्नुभएकै छ। अति छोटो प्रश्नको उत्तर लेख्नुहोस् भन्नेमा अति छोटो सकेसम्म सिङ्गल वर्डमा दिनु। तपाईँले प्याराग्राफ लेखे पनि एक नम्बर पाउने हो। एक पोइन्ट जस्तो नेपालको हालको जनसङ्ख्या लेख्नुहोस् भनेर आयो भने त्यो जनसङ्ख्याको नम्बर मात्रै लेख्दै पुग्यो क्या। डिटेल लेखे नि एक नम्बर पाउने हो, त्यो नम्बर लेखे नि एक नम्बर पाउने। अति छोटो प्रश्नको सन्दर्भमा। तर त्यही प्रश्न छोटो प्रश्नमा आयो भने नेपालको जनसङ्ख्याको बारेमा लेख्नुहोस् भन्यो भने फेरि हजुरहरूले त्यसलाई विस्तृत रूपमा लेख्न पर्ने हुन्छ। त्यही प्रश्नलाई परीक्षा कापीको कम्तीमा पनि आधी पेज चाहिँ भर्नु होला हजुरहरूले। त्यसपछि गएर लामो प्रश्नको उत्तर लेख्नुहोस् भनेर आयो भने जस्तो हजुरहरूलाई थाहा छ कुन युनिटबाट के के आउँछ भन्ने, 5 6 7 8 टोटल चाहिँ 10वटा युनिटमा 7 नम्बरको आउने चाहिँ 5 6 7 8 युनिटबाट हो, 7 नम्बरको लङ क्वेसन आउने। त्यसमा चाहिँ हजुरहरूले विस्तृत रूपमा लेख्न पर्ने हुन्छ। तर मैले त प्रश्नले सोधेको यति नै हो नि भनेर छोटो लेख्नुभयो भने त्यसमा उत्तर आउँदैन। कम्तीमा एक पेज भर्नुपर्छ तपाईँहरूले। त्यो चाहिँ मेरो अनुरोध छ विद्यार्थी भाइ बहिनीहरूलाई। र फुल कन्फिडेन्सका साथ हजुरहरू जानुहोला, डराउन पर्ने अवस्था छैन। डरायो भने फेरि सकिन्छ, त्यहीँ जानेको कुरा पनि सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु कथाको। जङ्गलको राजा त केलाई भन्छन्? सिंह, लायन हो। अनि खरायो हिँड्दै रहेछ। अब जङ्गलको राजा उसले त भेट्दै खाँदै गर्ने जे पनि, खरायो जम्का भेट भयो सिंहसँग। जम्का भेट भइसकेपछि अब डराउने भने त खान्छ, सकिहाल्छ। आँट गरेछ भित्रबाट कन्फिडेन्सका साथ। उसले के भनेछ भने, होइन को हो तपाईँ भनेछ। ए चिन्दैनस् त खरायोले, होइन त खरायोले म जङ्गलको राजाले चिन्दैनस् भनेपछि अब ज्यान त बचाउन छ। हजुर तपाईँ हो खरायो जङ्गलको राजा भन्यो भने त्यसले खाइहाल्छ। जङ्गलको राजा तपाईँ होइन म हो भनेछ खरायोले। म हो नि जङ्गलको राजा, कहाँ हुन्छ त्यसरी? एकछिन भनासेन भयो, उपाय छैन, लास्ट हो होइन। हजुरहरूले जो परीक्षामा लेख्ने त लास्टै हो, अब बहस गरेर छैन, कपीमा त लेख्नै पर्छ। लास्ट उसले चाहिँ खरायोले के भनेछ भने बहस गरिसकेपछि प्रमाण चाहियो हजुरलाई भनेछ। चाहियो प्रमाण बिना, ल प्रमाण देखा तँलाई मान्छु भनेछ सिंहले। ल प्रमाण चाहिँ ल मेरो पछि पछि हिँड्नुहोस् अनि मलाई देखेर सब भाग्छन्, म हो नि राजा। अब होला त नि भनेछ सिंहले। नभने खरायो अगाडि अगाडि जाने रहेछ, सिंह पछाडि पछाडि, सबै भाग्ने रहेछ। अनि खरायोले भन्छ देख्नुभयो को रहेछ राजा, मलाई देखेर सब भागेछ नि। अनि हो त भनेर फट्ट बाटो क्रस गरेपछि त्यसको टाप बसेछ खरायो, ज्यान त जोग्यो नि होइन। तर त्यो खरायोलाई देखेर भागेको थिएनन् तिन जनावर, सिंहलाई देखेर भागेको। तर सिंहले खरायोलाई चाहिँ कन्फिडेन्स होइन म त अब मरिहाल्ने हो, खाइहाल्छ भनेपछि च्याप्प खान्थ्यो नि त उसले। भनेपछि फुल कन्फिडेन्स भयो भने का साथ हजुरहरू जानुभयो भने कुनै पनि अप्ठ्यारो छैन। एक वर्ष पढ्नु भएको छ, एक वर्षभन्दा अगाडि दशौँ वर्षको यो देखाउने समय हो। यसमा हजुरहरू आफै डराउने, अब डराउनेको सन्दर्भमा के के हुन्छन् कसो हुन्छन् भन्ने कुरा त अघि कोअर्डिनेटर सरले पनि भन्नुभयो। आफूसित सामान नभएपछि डराउन सक्छ, आफूसँग प्रवेश पत्र अहिले जो पाउनुहुन्छ हजुरहरूले अभिभावकज्यूले अकाउन्ट सेक्सनबाट लिएर जानुहोला, प्रवेश पत्र आइसकेको छ। प्रवेश पत्रलाई धेरै जसो विद्यार्थीहरूको सामान्यतया पहिलो कुरा यो त विद्यार्थीहरूलाई भयो, अभिभावकज्यूहरूलाई मेरो के अनुरोध छ भने स्वास्थ्यमा ख्याल गरिदिनु होला। अहिले जो यो 7 दिन प्लस 3, अब त्यही 10-12 दिन छ। यो बेलामा टाइममा सुत्ने, टाइममा उठ्ने, खानपिनको एकदम ख्याल गरिदिनु होला। उनीहरूलाई त लाग्छ सबै त भइहाल्छ भने जस्तो लाग्छ विद्यार्थीहरूलाई। हजुरहरूले कति ख्याल गर्नुभएको छ होला, यो उमेरमा चाहिँ उल्टो जस्तो मान्छौँ हामीले, हाम्रो व्यवहारहरू उनीहरूको लागि उल्टो हुन्छ। विद्यार्थीहरूलाई मैले पहिलेदेखि नै भनिराखेको छु, त्यसमा चाहिँ म कहाँ छु भनेर त्यो चाहिँ थाहा पाउनु होला। यो बेलामा अटोमेटिकली उल्टो आउने गर्छ। त्यो बेलामा ख्याल गर्ने बेलामा जस्तै पेन त छ नि त होइन, भोलि लेख्ने पेन त त्यहीँ छ, रेडी छ नि ब्यागमा भन्ने जस्तो लाग्छ, ज्योमेट्री बक्स रेडी छ नि, प्रवेशपत्र रेडी छ नि भन्ने जस्तो लाग्छ। त्यो कुराहरू अघिल्लै दिन ब्यागमा हजुरहरूले चेक गरिदिनु होला, देखा न बाबु, देखाउ नानु छ कि छैन भनेर। कतिपय कुराको सन्दर्भमा मैले धेरै विद्यार्थीहरूलाई त्यो देख्छु, परीक्षा उसमा आएर खोज्ने, त्यो खोज्यो भने के हुन्छ, पढेको चिज सबै बिर्सिन्छ। जस्तो प्रवेशपत्र अघिल्लै दिन हजुरहरूले आज पाउनुभयो भने लेमिनेसन गरेर राखिदिनु होला, एक प्रति चाहिँ हजुरहरूले फोटोकपी गरेर राखिदिनु होला, कहिलेकाहीँ मिसप्लेस हुनसक्छ। त्यस्तो बेलामा पाउनु त पाइन्छ, नपाउने होइन, तर टेन्सन भयो भने त्यसले गर्दा आफ्नो विषय नै सकिन्छ नि। त्यसै कारणले अभिभावकहरू ज्यूलाई मेरो के अनुरोध छ भने हजुरहरूले भोलि चाहिने सामानहरू अघिल्लै दिन, बिहानै तपाईँको 8 बजे त्यहाँ आदर्शमा पुग्न, सेन्टर आदर्शमा छ, बिहान 7 बजे हाम्रो मर्निङ क्लासको बेलामा हजुरहरू होइन हामी सहज हुन्छौँ, 7:30 भित्रमा सेन्टरमै पुग्छौँ भन्ने पनि ठिक छ, होइन भने त्यही 7 बजेको बसमा विद्यार्थीहरू यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि हरेक विषयको दिन त्यही विषयको शिक्षकले सेन्टरमा लगेर छोड्नुहुन्छ। त्यो भयो भने के हुन्छ भने केही सोध्न पर्ने छ, केही छ भन्ने कुराहरू छ भने त्यसमा सोध्न सक्छन् भनेर हामीले पहिलेदेखि त्यो गोर्खाको सिस्टम हो। जस्तो नेपाली विषयको शिक्षक नेपाली विषयको दिन जानुभयो भने नबुझेको कुराहरू सोध्छन् नि बच्चाहरूले, अनि फेरि क्वेसन इक्जाम सकिसकेपछि पनि त्यहीँ हुनुहुन्छ, ड्युटी नै हुन्छ त्यहाँ। अनि त्योसम्म रहँदाखेरि आउनलाई हजुरहरूलाई सहज छ, अरू क्लास भएको हुनाले ट्रान्सपोर्टेसनको सन्दर्भमा स्वास्थ्यको लागि खानपिनको कुरा, पानी प्रशस्त मात्रामा खुवाउनु होला, झोलिलो चिजहरू। बच्चाहरूलाई त टेन्सन हुन्छ, स्वभावले त्यस्तो खालको हुने हुन्छ, हजुरहरूले त्यो ख्याल गरिदिनु होला। र सामानहरू पेन, 2-3 वटा पेन चाहिँ ब्यागमा लगेर जाऊ भन्नुहुन्छ। अनि हिँड्ने बेला हजुरहरूले चेक गरिदिनु होला, एटलिस्ट प्रवेशपत्र, पेन र ज्योमेट्री बक्स, यो तिनवटा चिज चाहिँ अनिवार्य रूपमा होइन भने त्यही कारणले गर्दाखेरि बच्चाले त्यो दिनभरि दिन पर्ने इक्जाम कन्फ्युज हुन्छ, त्यो रसमा हुन्छ र उसलाई गाह्रो हुन्छ। नपाउँदै नपाउने त होइन, जस्तो इक्जामै दिन नपाउने त होइन त्यो प्रवेशपत्रले, तर चाहिँ फुल कन्फिडेन्सका साथ टाइममा सक्नुभयो भने हजुरहरूले 7 बजे पठाइदिनुहोस्, हामीले यहीँबाट कलेक्ट गरेर लैजान्छौँ। होइन भने पनि हजुरहरूले 7:30 भित्रमा सेन्टरमा चाहिँ पुर्याइदिनु होला हजुरहरूले। होइन सकिन लाग्यो ऊ भयो भने अझ गाह्रो हुन्छ, त्यो अभिभावकज्यूहरूको लागि अनुरोध भयो। अनि त्यसपछि गएर विद्यार्थीहरूलाई त मैले अघि नै पनि भने, यो सन्दर्भमा हजुरहरूले जे जे जुन जुन विषयको पढ्न बाँकी छ हजुरहरूले हेर्न पर्ने हो। त्यो सेट बुक छ, सबैजनासँग छ नि सेट बुक होइन? सेट बुकको क्वेसन सर एकपटक हेर्नुहोस् तपाईँहरू, त्यो आउँछ कि आउन्न भनेर, आफूलाई आउँछ कि आउन्न, आउँदैन भने खोज्नुहोस् फेरि। त्यहाँ कतिपयलाई फेरि लाग्न सक्छ वरपर गरेर हुन्छ कि भन्नेमा पनि त्यस्तो प्र्याक्टिस हुनसक्छ, त्यसको कुनै पनि कहिले पनि भर नपर्नु होला हजुरहरू। र हजुरहरूले एटलिस्ट क्राइटेरिया के छ भने 75 मार्क्समा 28 चाहिँ लिनै पर्यो। 28 भन्दा तल आयो भने गत वर्ष धेरै विद्यार्थीहरू, धेरै अभिभावकहरू, धेरै स्कुलहरू झुक्किनु भएको छ त्यहाँनिर। किन त्यस्तो भयो भन्दा 77 सालमा तपाईँको सबै पास भए कोरोनाले, 78मा नि सबै भए, 79मा रोक्छ रोक्छ भन्दा भन्दै हामीहरू चाहिँ रोकेन, सबै पास भए। 80मा आउँदाखेरि 35% भनेको 75मा 28 नम्बर नआउँदासम्म रोकिने भएको हुनाले त्यो 28 नम्बर नआएर हजुरहरूलाई थाहा छ नि धेरै स्कुलहरूमा समस्या आयो। एक वर्ष भने धेरै लामो समय हुन्छ। त्यसै कारणले हामीले गत वर्ष पहिलो वर्ष सबै अभिभावकहरूलाई हजुरहरूलाई जस्तै गरेर सुरुदेखि हामीले बिहानदेखि साँझसम्मको व्यवस्थापन हजुरहरूले त्यहाँसम्म ल्याइदिनु भयो र विद्यार्थीहरूले हजुरहरूभन्दा अगाडिको अभिभावकहरूले त्यहाँसम्म विद्यार्थीहरू ल्याउँदाखेरि सबैको सहकार्य जुट्न गयो र 28 जनामा 28 जना पास भएर 100% रिजल्ट गत वर्ष आयो। हामीलाई 100% विश्वास छ, हामीलाई यो वर्ष पनि आउनुहुन्छ, कुनै पनि त्यस्तो हुनुहुन्न। 25 जना हुनुहुन्छ, 25मा 25 जना आउनुहुन्छ हाम्रो तर्फबाट। अब रह्यो कुरा इक्जाममा के लेख्ने र कसरी जाने, प्रस्तुत हुने भन्ने सन्दर्भमा यहाँहरूको कुरा रह्यो। इक्जाममै हो लेखिने। अन्त जतिसुकै राम्रो भए पनि, जतिसुकै व्यवहारिक भए पनि यदि त्यहाँ लेखेको छैन, कपीमा लेखेको छैन भने आउनेवाला छैन। यहाँहरूले कोही कतै एउटा इन्टरभ्यू हेर्नुभयो भने डक्टरको इन्टरभ्यू छ, 10 कक्षामा आउँदाखेरि सधैँभरि त्यति बेला त टप 10 हुने सिस्टम थियो नेपालमा, टप 10 हुन सकेन। त्यति मात्रै होइन, फेलै भयो। फेलै भएपछि के भयो भन्दाखेरि उसलाई चाहिँ होइन, यसले चाहिँ हामीलाई भोज खुवाउनु पर्छ भनेर फेल भयो भने होला भनेर साथीहरू। तर भएको के रहेछ भने त्यति राम्रो विद्यार्थी, त्यस्तो टप विद्यार्थी, नेपालकै टप 10मा आउन सक्ने विद्यार्थी, डक्टर पढ्ने भने कस्तो मान्छे होला त्यति बेला लाई पनि एसएलसीमा फेल भएछन्। कारण के रहेछ भने त्यही एसएलसी जति बेला स्कुलले उहाँले भन्नुभएको जस्तो सेन्ड अफ पछि चाहिँ बिदाई गरेपछि त नआउने चलन थियो त्यति बेला। सेन्ड अफ दिएपछि सेन्ड अफ दिइसकेपछि उहाँ चाहिँ भएछ के समस्या भने केटी साथीसँग परेछ, केटी साथीसँग लभ परेछ उहाँले भनेको। अनि एक महिना पनि नहुँदै त्यो त्यति धेरै पढेको चाहिँ सबै ढुस भयो। उहाँको लागि चाहिँ के विश्वास रहेछ भने मैले जानेको छु, पास गरिहाल्छु भने। तर एक नम्बर नपुगेकै कारणले उहाँले यस्तो भयो भन्नुहुन्थ्यो। भनेको मतलब जतिसुकै पहिला जाने पनि, पहिलाको कुरा जतिसुकै राम्रो भए पनि, जतिसुकै राम्रो भए तापनि त्यो 3 घन्टाको समयले निर्धारण गर्ने हो। नेपालको सिस्टम, नेपाल गभर्मेन्टको व्यवस्था अनुसार त्यो अनुसार त जानै पर्यो हामी। त्यो कारणले हाम्रो 25जना रेडी हुनुहुन्छ यहाँहरू हाम्रो तर्फबाट। यदि त्यस्तो पनि लाग्छ भने, कुनै अप्ठ्यारो लाग्छ भने विद्यार्थी भाइ बहिनीहरूले विषयगत शिक्षकहरू, सब्जेक्ट टिचरहरू छौँ हामीहरू सबै नम्बर छ। यदि पढ्दै जाने बेलामा जस्तो अब भोलि र पर्सि 2 दिन छ, त्यो 2 दिन चाहिँ हामीले फ्रिली हजुरहरूले पढ्नुहोस् भनेको। कतिपयले चाहिँ अलि अगाडि छोडिदिए हुन्थ्यो भन्ने प्यारेन्ट्स पनि हुनुहुन्थ्यो, कतिले होइन 6 गतेसम्म राखिदिनुहोस् भन्ने प्यारेन्ट्स पनि हुनुहुन्छ। तर हामीले चाहिँ हाम्रो प्रोग्राम अनुसार अगाडि बढ्ने क्रममा हामीले यो 2 दिन चाहिँ 2 दिन अगाडिसम्म चाहिँ बोलाउँ, अनि त्यसपछि चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई फ्रिली आफूले पढ्ने वातावरण हुने हिसाबले अगाडि बढ्नुहुनेछ भनेर हामीले 2 दिन हामीले हजुरहरूको लागि छुट्याएका छौँ। तर पनि फेरि 2 दिन भर छोड्दैमा स्कुलबाट सकियो भन्ने होइन। मैले भने नि हरेक विषयको दिन हामी विषयगत शिक्षकहरूको ड्युटी हुन्छ र त्यहाँ जान्छौँ। त्योभन्दा अगाडि पनि कुनै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर अप्ठ्यारो लाग्यो भने फोन गर्न र हजुरहरूले जुनसुकै बेलामा पनि फोन गरेर त्यसको समाधान सोल्युसन खोज्नुहोला। त्यो हजुरहरूको लागि हो। मैले भने अघि 1 नम्बरको लागि, 0.1 को लागि हो। अब।